सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले उहाँ आमा आफ्नो सन्तान आफ्नो छोरा खोज्न आउनु भएको छ। लौरी टेकी टेकी छोरा भेटिने आशा बोकेर 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको छोरा आज कहाँ गयो अत्तो पत्तो छैन। हराउँदा कति पीडा हुन्छ। 2061 सालदेखि सम्पर्कविहीन आफ्नो सन्तान भेटिने आशामा आमा अहिले मलाई भेट्न आउनु भएको छ। साथमा बुवा पनि आउनु भएको छ। मैले आमाको तस्बिर यहाँ उहाँको छोराको तस्बिर जो आमाले दिएको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम लौरी यसरी राख्नुहोस् ल।
मेरो नाम फुलमाया अधिकारी हो।
फुलमाया अधिकारी।
हजुर।
हजुरको घर कहाँ हो आमा?
मेरो अहिले बसोबासो पर्सा।
यही पूर्वी चितवन पर्सा।
हजुर।
पर्सा खैरेनी नगरपालिका पर्छ कि?
खैरेनी नगरपालिका।
कति नम्बर वडा याद छ?
3 8 8 8।
8 नम्बर वडा, खैरेनी नगरपालिका वडा नम्बर 8। छोराको नाम के थियो आमा?
रामशरण।
रामशरण अधिकारी।
रामशरण अधिकारी। हजुर।
हराएको 61 सालदेखि।
61 साल।
61 सालदेखि कहाँबाट हराउनु भयो उहाँ?
अब त्यही पर्साबाटै हरायो। म इन्डिया जान्छु, म यहाँ बसेर काम छैन मेरो भनेर गयो र अहिलेसम्म अत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन।
अत्तोपत्तो छैन।
कहाँ हो के हो केही थाहा छैन।
छैन। र एउटा बुहारी उही छोरै भनेर बसिरहेको छ। दुईवटा छोरो पनि छ उसो होइन। अहिले हामी बुढाबुढी मात्रै छौँ। मेरो दुईवटा छोरामा एउटा छोरो इन्डिया बेपत्ता भइहाल्यो, एउटा कान्छा छोरो अब अहिले विदेशतिर छन्।
इन्डियाको कुन ठाउँबाट बेपत्ता हुनुभयो त हजुरको छोरा जो अहिले खोज्न आउनुभएको छोरा?
यो जान त मद्रास भनेर गयो हो, र पछि खै बेङ्गलोरतिर नि गयो भनेर बिहा भई एउटा छोरा छन्।
विवाह पनि भइसकेका छोरा, बालबच्चा छन्?
छोराको दुईवटा बालबच्चा अनि नाति पनि अहिले बिहे गरिसक्यो।
छोरालाई भेट्न मन छ?
भेट्न एकदम मन छ, धेरै मन छ मलाई।
कति मन छ?
मलाई अर्थ केही चाहिँदैन, मलाई छोरा भए हुन्छ।
बिरामी हुनुभएछ,
हजुर। म अहिले 5 वर्ष जति भयो म बिमारी भएँ। म अत्तो पत्तो मेरो छोरा छोरी कोही थिएन भन्दाखेरि एउटा कान्छी छोरीले मलाई बचायो। श्रीमान हुनुहुन्छ, उहाँ पनि रोगी हुनुहुन्छ। मलाई कसैले हेरविचार छैन अहिले। श्रीमान हामी बुढाबुढी छौँ साथमा। मेरो जेठो छोरा आइदिए म कस्तो खुसी हुन्थेँ कति। मलाई अर्थ केही चाहिँदैन, मलाई छोरा भए हुन्छ। मलाई
केही भन्न चाहनुहुन्छ? छोरा कहीँ भएको भए।
हजुर।
के नाम रे छोराको?
रामशरण अधिकारी।
रामशरण अधिकारी।
हजुर।
रामशरण अधिकारी सम्पर्कविहीन भएको 2061 सालदेखि पूर्वी चितवन खैरेनी नगरपालिका वडा नम्बर 8 पर्सा निवासी उहाँहरूको परिवार। आमा विगत 5 वर्षदेखि बिरामी हुनुहुन्छ। आफै लौरी टेकेर हिँड्नुपर्ने, प्रेसरले हान्यो एक्कासी जस्तो छ, प्रेसरले हान्यो, बुवा आउनु भएको छ।
त्यसैले हामी
एकदमै यो पीडादायक अवस्थामा परिवार छ। कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। बुवा पनि आउनु भएको छ। एकचोटि हजुर उठिदिनुहोस् त आमा, बिस्तारै सक्नुहुन्छ? नमस्कार।
नमस्कार हजुर।
बुवाको शुभ नाम?
मेरो बलबहादुर अधिकारी।
छोरालाई के भन्न मन छ बुवा?
छोरो आयो घर आइदिएदेखि हुन्थ्यो भनेर त्यति हो हजुर। नातिहरू अब नातिले पनि बिहे गरिसक्यो। अब जेठो छोरा हो मेरो रामशरण अधिकारी।
जेठो छोरा
घर आइदियो।
केही त्यस्तो भनेर हिँडेको अवस्था थियो र घरमा?
म केही केही भन्नु नभइकन म इन्डियातिर जान्छु काम गर्न भनेर चाहिँ निस्केको, निस्कै भयो
अत्तो पत्तो छैन।
छैन।
भेट्न त मन छ हजुरलाई एकदमै।
भेट्न मन छ हजुर।
रामकृष्ण अधिकारी सम्पर्कविहीन भएको यतिका वर्षको रामकृष्ण दाई, हजुरको रामशरण अधिकारी, रामशरण अधिकारी दाई कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने भगवान रूपी बुवा आमा सम्झेर आउनुहोस्।
रामशरण।
जीवनको उत्तरार्धमा पुग्नुभयो, जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आज परिवारकै खुसीका लागि जीवन समर्पण गर्नुभयो। आज जीवनको उत्तरार्धमा हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ, आमा बिरामी, बुवा पनि अस्वस्थ, आज छोरा नहुँदाको पीडा, त्यही माथि जेठो सन्तान, आज आफूले पहिलोचोटि जन्म दिएको सन्तान, पहिलो सन्तान कति प्रिय हुन्छ, सायद बुवा आमालाई सोद्धा थाहा हुन्छ। त्यस कारणले कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, अर्को घरजम गर्नुभयो कि, कुनै बाध्यतामा पर्नुभयो कि, कसैले समस्यामा पारिदियो कि, जे पनि हुनसक्छ।
मलाई यस्तो भएर म यो ठाउँमा छु भनेर भनिदिनु भयो भने बुवा आमालाई सजिलो हुन्थ्यो, अलिकति भए पनि खुसी मिल्थ्यो। हजुर परिवारको इज्जत हो, भरोसा हो, हजुरका बालबच्चाका लागि पनि प्रिय हुनुहुन्छ। श्रीमतीसँग चित्त बुझेन कि बुवा आमासँग चित्त बुझेन कि कोसँग चित्त बुझेन, कसरी नराम्रो बनाइदियो कि तपाईँलाई थाहा छैन। जीवनको सबैभन्दा ठुलो कुरा भनेको घर हो, परिवार हो। बुवाले कहिले कहिले छोरालाई सम्झाउँदा यसो भन्न पनि सक्नुहुन्छ, आमाले यसो भन्न सक्नुहुन्छ। यी कुरालाई मनमा लिएर हिँड्न त कोही पनि हुँदै हुँदैन। कहिले कहिले बुवाहरूको बोलीका कारणले हिँडेको भन्ने पनि सुनिन्छ, त्यस्तो होइन। बुवाहरू त परिवारको इज्जत हो, परिवारको भरोसा हो। सायद हिजो पढ्न पाउनु भएन, तैपनि नङ्ग्रा बजाएर हुन्छ कि दुःख सङ्घर्ष गरेर सन्तानको प्रगतिका लागि कर्म गर्नुभयो। आज हिजो उहाँहरू न स्कुल देख्न पाउनुभयो र पढाइका हिसाबले राम्रोसँग गर्न पढ्न पाउनुभयो। त्यही सन्तानकै लागि पढाउनुपर्छ दुःख भनेर हरेक दिन दुःख गर्नुभयो, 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 गर्नुभयो। सन्तानकै प्रगतिका लागि गर्दा गर्दै यो उमेर पुग्यो। अहिले पनि छोरा हराएको पीडा बोकेर आउनु परेको छ भनेपछि कति विडम्बना। धन सम्पत्तिले मात्रै कहाँ हुन्छ र? पारिवारिक प्रेम, पारिवारिक सम्बन्ध ठुलो कुरा हो। आउनुहोस्, हजुर पनि कुनै समस्यामा हुनुहुन्छ भने म हजुरलाई सहयोग गर्न तयार छु दाइ। तपाईँको अप्ठ्यारोलाई म चिर्न तयार छु। तपाईँ परिवारको आशा हो, आशा फर्किदिनुहोस्। धेरै दसैँ उहाँहरूले पर्खिनुभयो, धेरै तिहार पर्खिनुभयो, हरेक चाडबाड पर्खिनुभयो। घर अगाडि कोही नयाँ मान्छे आयो कि छोरा आयो जस्तै धेरै पल उहाँहरू रोएका दिनहरू मलाई याद छन्। त्यस कारणले म बिन्ती गर्छु, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। यो हाम्रो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।